त्यत्तिकै बालेन बालेन भनेका छन् त छैनन् नि त, राम्रो कामको देखिएको छ र न भनेका छन्।
होइन, तपाईँहरूको यो अभियान जारी राख्नुहोस्। यो काठमाडौँ महानगरपालिका मात्रै नभएर यो देशव्यापी बन्नुपर्छ।
तपाईँहरू दुईजनालाई नमस्कार, स्वागत गरेँ।
धन्यवाद, thank you so much.
हजुर नमस्कार। हजुर
तपाईँहरू श्रीमान श्रीमती,
श्रीमान श्रीमती हजुर,
हजुर,
अब यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ अवैध रूपमा सञ्चालन गरेका संरचनाहरू भत्काउने काम गर्नुभयो, के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई चाहिँ राम्रो कामको लागि एकदमै धेरै बधाई दिन चाहन्छौँ होइन। एकजनाको मात्रै गएको छैन, एउटा व्यक्तिलाई मात्रै हेरेर गरेर पनि भएको छैन यो कुरा होइन। सबैले बुझ्नुपर्ने कुरा भएको छ। राम्रो कामको लागि सधैँ सपोर्ट गर्नुपर्छ। सपोर्ट यो हिसाबले कि मेरो गएन तेरो गयो भन्ने हिसाबले होइन, एउटा चाहिँ विकासको हिसाबले उहाँको काम
उहाँको अभियानमा हामीले समर्थन गरेका छौँ होइन,
गरेको छौँ।
अभियानमा समर्थन गर्नुभएको छ।
हजुर,
समर्थनको लागि आएको हो।
तपाईँको टोल छरछिमेक अगाडि पछाडि अहिले सरसफाइदेखि लिएर यस्ता अवैध रूपमा बनेका संरचनाहरू भत्किरहेका छन् कि छैनन्, के छन्?
भत्किरहेका छन् तर क्रमशः भत्किने क्रममा छन् होइन। अब कतिपय कुरोहरू चाहिँ भनेको विकासको एकैचोटि फड्को मार्ने होइन, क्रमशः बढ्दै जाने हो। उहाँहरूको अभियान चाहिँ सकारात्मक छ होइन। यो हिजोको दिनभन्दा अहिले अलिकति जो गति चाहिँ बढेको छ होइन, अभियानको यो गति बढेको छ। यो अभियान अझ निरन्तर अघि बढिरहनुपर्छ भन्ने आशा राख्छौँ हामी।
बालेन शाहबाट चाहिँ कतिको आशावादी हुनुहुन्छ?
एकदम आशावादी। अहिलेको होइन,
भोटर हो हामी त, अनि आशावादी नभए अहिलेको जेनेरेसनलाई होइन, अहिलेको हो एकदमै
अहिलेको जेनेरेसनको आइकोनै हो एक अर्थबाट भन्ने हो भने होइन, अहिलेको जेनेरेसनको आइकोनै हो।
भोलि आफ्नो छोराछोरी पनि बालेन शाह जस्तै बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न त?
बनिदिए भने त हो, उहाँ उनीहरूको सोचाइ के हुन्छ होइन। हामीले अब व्यक्ति तोकेर बन्न त प्रधानमन्त्री बन्दै हुन्थ्यो टाइपको हुन्छ नि, एउटा सरकारकै उसमा बसिदिए हुन्थ्यो गर्थ्यो भने त्यो एक खालको सोच राख्ने चाहिँ हामीले हो होइन। तर उसको इन्टेन्सन के छ, राम्रो कामको समर्थन गर्दाखेरि चाहिँ राम्रै मान्छे बनिदियोस् भन्ने त किन हुँदैन, गार्जेनलाई हुन्छ नि।
भनेपछि तपाईँहरूले भोट हालेको खेर गएन भन्ने लागिरहेछ।
ए हामी त हुर्रे हुर्रे एकदम महसुस छ हामीले हालेको।
एकदम महसुस छ त्यो कुरो एकदम महसुस छ होइन। धन्यवादको पात्र हुनुहुन्छ होइन। उहाँले एउटा यो परिवर्तनको एउटा श्रृङ्खला सुरुवात गर्नुभएको छ
अरू कसले सक्यो त तपाईँ भन्नु न ल होइन। सत्तामा बसेकाको कहिले फलानाको नाम लिएर यस्ताले केही गर्न सकेन भनेको छ, उसलाई सरापेको छ, उसलाई बालेनलाई कसैले सरापोस् त होइन।
होइन।
राम्रो काम त छ नि, सरापे पनि सही काम छ नि त, छ नि,
सरापे पनि होइन, सही कामको लागि सरापेर केही फरक पर्दैन। परिवर्तन गर्ने व्यक्ति होइन, नेतृत्व गर्ने व्यक्तिमा आँट हिम्मत चाहिन्छ। उहाँले त्यो हिम्मत देखाउनु भएको छ, त्यसको लागि धन्यवाद छ होइन।
गर्नु भएको छ। हो,
बालेन शाह प्रधानमन्त्री भएको देख्न चाहिराख्नु भएको छ त्यसो भने तपाईँहरूले।
अवश्य पनि त्यो अब किनभने हाम्रो समाजमा होइन कस्तो भने अलिकति युवा नेतृत्वमा आएको हामी हेर्न चाहन्छौँ। त्यसमध्येको उहाँ अब अग्रणी रूपमा आउनु हुँदैछ होइन, त्यो राम्रो पक्ष हो होइन। उहाँ हामीलाई त्यो हेर्न आतुर छौँ
उहाँलाई एउटा आरोप पनि लाग्ने गर्छ कि उहाँले भत्काउने मात्रै काम गरिराख्नु भएको छ भन्नुहुन्छ, तर त्यसको जवाब चाहिँ तपाईँहरूले पनि दिइदिनु पर्यो, उहाँहरूले के गरिराख्नु भएको छ भनेर तपाईँहरूकोबाट हामी सुन्न चाहन्छौँ,
होइन। भत्काउने त अब हरेक कुरोको विकास गर्नको लागि भत्किनै पर्छ, नभत्के होइन।
सुरुमा नभत्की कसरी बन्छ त? अब बन्ला नि त, बनाउँदै हुनुहुन्छ त।
अब भत्किने चरण सकिएपछि त्यसको विकासको चरण सुरु हुन्छ होइन, त्यही नै लाग्छ हामीलाई। हजुर
उहाँले स्थानीय ठाउँहरूमा जस्तै वडामा अब सबैतिर सुझाव दिनुभएको छ होला नि त। जस्तो त्यहाँको दिदीहरूले पनि भनिराख्नु भएको छ, हामी भत्काउने मात्रै गर्दैनौँ, यसलाई बनाउने पनि काम गर्छौँ त भनिराख्नु भएको छ नि त, भइ पनि रहेको छ त, गरिराख्नु भएको छ त। राम्रो ठाउँ त्यो बनाएको ठाउँमा पनि हेर्नु पऱ्यो नि त होइन। हेरेर त्यत्तिकै बालेन बालेन भनेका छन् त छैनन् नि त, राम्रो कामको देखिएको छ र न भनेका छन्।
होइन,
त्यही हो,
उहाँलाई चाहिँ हाम्रो होइन कस्तो भने यो विकासको चरणहरूमा छ, उहाँले स्पष्ट रोड म्यापसहित आउनुहोस् होइन। अब हचुवा गरेर भत्काउने भन्दा पनि भत्किसकेपछि 10 वर्ष 20 वर्ष 50 वर्ष पछाडिको कन्सेप्ट सहित विकासको मोडेल लिएर आउनुभयो भने तपाईँ हाम्रो जेनेरेसनले जुन दुःख भोग्यो आउने जेनेरेसनले त्यो दुःख भोग्न नपरोस् भन्ने सोच राखेर आउनुहोस् भन्ने चाहना छ।
त्यही भन्न चाहनुहुन्छ।
हस्,
त्यही हो। उहाँलाई एकदमै राम्रो छ, राम्रो काम गर्नु भएको छ। यो सधैँभरि एउटा पोस्टमा बसिसकेपछि यो कुरालाई चाहिँ एकदमै निरन्तर कायम गरिदिनुहोस् होइन। भोलि पनि सबै जनताहरूले चाहिँ वा बालेनलाई दिनुपर्छ भन्ने तरिकाले आउनुहोस्, त्यही हो हामी जनताहरूले भन्ने कुरा।
अब म पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि जोड्न चाहेँ, उहाँले पनि बाटो खुल्ला गर्ने काम गर्नुभयो, अहिले उहाँलाई चाहिँ नेपाली जनताले विश्वास गरिरहेका छैनन्, बालेन शाहलाई पनि त्यही गर्ने हुन् कि भन्ने चिन्ता छ, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
त्यसमा चाहिँ यस्तो हो होइन, डाक्टर बाबुराम भट्टराईले एउटा अभियान चलाउनु भयो। उहाँले अभियानले चलिरहँदाखेरि उहाँको सकारात्मक पक्ष थियो, तर जब उहाँ संविधान जारी भइसकेपछि उहाँले बाटो बिराउनु भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। बाटो बिराएर एउटा देशको नेतृत्व गरेको व्यक्ति कुनै झुन्डको, एउटा दलको अथवा एउटा समुदायको व्यक्ति बन्नुभयो, त्यसको कारणले उहाँ अहिले आलोचनाको पात्र हुनुभएको हो मेरो बुझाइमा।
भनेपछि बालेन शाह पनि त्यसरी जानु हुँदैन, त्यसरी
जानु हुँदैन, समग्रमा देशको नेतृत्व गर्ने क्षमता राखेर निस्किनुपर्छ। साना कमी कमजोरी होलान् हरेक व्यक्तिको, त्यो नहुने भन्ने भएन, तर कमजोरी छ भने त्यो कमजोरीलाई चाहिँ कम थाती राखेर राम्रा पक्ष के हुन् त त्यो कुराहरूमा चाहिँ अगाडि जानुपर्छ होइन।
छाती राखेर।
होइन, यस्तो रहेछ कि हामी एउटा संस्थाको कुरा लिएर गएर हामी धेरैचोटि बालेन सरलाई भेट्न गयौँ कि भेट्न जाँदाखेरि अब उहाँलाई त्यो कुरा थाहा नभएको पनि हुनसक्छ, उहाँको बाहिर बाहिर उहाँको स्वकीय सचिवले भेट्न दिनु भएन होइन, भेट्न दिनु हामीलाई क्षणिक मन दुखाइ त भयो, 2-3 खेप गयौँ, टाइम दिनुभयो, भेट्न हामीले पाएनौँ। अब अहिले यसो बुझ्दै जाँदाखेरि उहाँले मान्छे भेट्ने त्यो दुनियाँ कुरा यताउता भन्दा पनि उहाँ चाहिँ कामले गरेर देखाउनु हुँदो रहेछ कि अहिले हाम्रो बुझाइमा होइन। त्यतिखेर त हामी एकदमै धेरै रिसाएर गरेर हिँडेको पनि थियौँ। मान्छे भेटेर दुई कुरा सान्त्वना दिनुभन्दा काम गरेर देखाऊ भन्ने उहाँको चाहिँ त्यो एक खालको कन्सेप्ट रहेछ होइन, अहिले बुझ्दै गएको छौँ हामी पनि। र जे होस् काम होस्, जनता त्यसैमा खुसी भइहाल्छ नि होइन र?
तपाईँहरूको पछि लागेका छन् जनताले, तपाईँहरूमाथि धेरै आशा गरेका छन्। त्यही हो,
तपाईँहरू जस्ता न्यू जेनेरेसन अहिलेका युवाहरूलाई पनि एकदम राम्रो कुरा हो नि यो होइन र?
अन्त्यमा के भन्न चाहनुहुन्छ बालेन शाहलाई चाहिँ?
तपाईँहरूको यो अभियान जारी राख्नुहोस्। यो काठमाडौँ महानगरपालिका मात्रै नभएर यो देशव्यापी बन्नुपर्छ।
त्यही हो, राम्रो काम गर्नेलाई सदैव राम्रो सत्कर्मको बाटो जानुहोस्, कसैको गाली नखानुहोस्, राम्रो राम्रो काम गर्दै जानुहोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
गाली त
हस्, धन्यवाद।
हस्, thank you so much.
हुन्छ होला, तर गाली थोरै गाली र 100वटा राम्रो काममा एउटा अथवा 99वटा राम्रो काम भयो, एउटा गलत भयो भने त्यसलाई माइन्ड गर्नुहुन्न होइन।
त्यो नराम्रो पक्ष हेर्ने नै होइन नि, ठाउँमा बसेर काम गर्ने मान्छेले नराम्रो पक्ष हेर्ने होइन।
राम्रा पक्षहरूलाई हेर्ने हो होइन। कसैको विनाश भएको छ भने त्यहाँ प्लस त्यहाँ विनाश मात्रै हुँदैन, त्यहाँबाट उठ्ने अवसर पनि मिल्छ अरूलाई होइन, राम्रो कामको लागि। त्यही हो।
हस्,
हस्, धन्यवाद।
धन्यवाद।
thank you so much.